Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
दुई तिहाई बहुमतको वर्तमान सरकारलाई आफ्ना चुनावी घोषणापत्र अनुसार काम गर्न कुनै अप्ठ्यारो छैन। तर चिकित्सा शिक्षा विधेयकमा सरकारी रवैया हेर्ने हो भने घोषणापत्रलाई चटक्कै बिर्सेर ठिक उल्टो दिशामा अग्रसर भएको देखिन्छ।
निर्वाचनका बेला तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको साझा घोषणापत्रमा स्वास्थ्य सम्बन्धी मौलिक हकको कार्यान्वयन सुनिश्चित गर्ने प्रतिबद्धता थियो। हरेक गाउँपालिकाको केन्द्रमा कम्तीमा 25 तथा नगरपालिकामा 50 शय्याका सुविधा सम्पन्न अस्पताल सञ्चालन गर्नेदेखि प्रत्येक प्रदेश मुकाममा सुविधा सम्पन्न 1000 शय्याको अस्पताल स्थापना गर्ने आश्वासन दिइएको थियो। त्यति मात्रै होइन, स्वास्थ्य शिक्षालाई नाफा कमाउने माध्यम बनाउन निरुत्साहित गर्ने समेत घोषणापत्रमा उल्लेख छ। दुई पार्टीले निर्वाचन जिते र एकता पनि गरे, तर सरकारले भने चुनावका बेलामा गरेको बाचा बिर्सियो अनि चिकित्सा शिक्षा र स्वास्थ्य सेवालाई निजी क्षेत्रलाई जिम्मा लगाउने कानुनी व्यवस्था प्रस्ताव गर्यो। त्यो पनि यसअघि अध्यादेशमार्फत गरिएका कतिपय प्रगतिशील व्यवस्था विपरीत गएर।
व्यक्ति गोविन्द केसी के पनि नहोला के, हेर्ने त एजेन्डा हो। त्यो एजेन्डा के सबैको लागि यो स्वास्थ्य शिक्षा भन्ने कुरा, चिकित्सा शिक्षा भन्ने कुरा त्यो चाहिँ सबैको लागि एभाइलेबल हुनु पर्यो, गरिबको लागि एभाइलेबल हुनु पर्यो, दुर्गम क्षेत्रमा पनि एभाइलेबल हुनु पर्यो, कर्णालीमा पनि एभाइलेबल हुनु पर्यो भन्ने कुरा गोविन्द केसीको मात्र माग हो? त्यो त होइन नि, त्यो त सारा नेपालीको माग हो। र साथसाथै त्यो चाहिँ के हो भने उसको आफ्नै घोषणापत्रमा लेखेको, आफ्नै संविधानमा लेखेको कुरा हो नि यो त।
अनसनरत डाक्टर केसीले खोजेको कुरा पनि धेरै फरक छैन। नेकपाकै घोषणापत्र लागू गरिदिए पुग्छ, तर सरकारले ल्याएको विधेयक भने घोषणापत्रसँग कहीँ कतै मिल्दैन। सत्तारूढ दल भने आफ्नो घोषणापत्र र विधेयक दुवैको बचाउ गरिरहेको छ।
यो हाम्रो घोषणापत्रमा मात्रै होइन, संविधानमा पनि स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा व्यवस्था गरिएको छ। स्वास्थ्यलाई आम जनताको निम्ति पहुँचभित्र ल्याउने, स्वास्थ्य सुनिश्चित गर्ने बारेमा सरकार प्रतिबद्ध छ, हाम्रो पार्टी प्रतिबद्ध छ। र अहिले जुन प्रकारले चिकित्सा शिक्षा विधेयक प्रस्तुत भएको छ त्यो चिकित्सा शिक्षाको क्षेत्रमा सुधार गर्ने उद्देश्यद्वारा नै अभिप्रेरित छ।
गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षामा सबैको पहुँच भए मात्र समतामूलक समाज निर्माण हुन सक्छ। तर स्वास्थ्य र शिक्षा निजी क्षेत्रलाई जिम्मा लगाएर आफू फुर्सदिलो बन्न खोज्ने सरकारी रवैयाले पैसा हुनेका लागि मात्र यी आधारभूत सेवा हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र शैलेन्द्र चौधरीका साथ पर्वत घिमिरे र सञ्जीव बगाले, काठमाडौँ।